एभ्रिवान, नमस्ते, welcome back to my channel. आज म यतातिर आएको छु, यता ताइपा भेनिसिनतिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले बाहिरतिर यत्तिकै डुल्नु आएको छु। अनि आज पनि बाहिर निस्केको छु, के कस्तो हुन्छ हेर्नुहोला भिडियोहरू। अनि म जान लागेको चाहिँ यता हो भेनिसिन, यतिकै घुम्न आएको छु, डुल्न आएको छु। अनि भन्नुहुन्छ भने आज पनि मौसम एकदम राम्रो छ। अनि त्यो सँगसँगै म यत्तिकै हिँडिराखेको छु। यता चाहिँ बस स्टेसन र ट्याक्सीको स्टेसन छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी नम्बर वाइज बसिराखेको हुन्छ सबैजना। एकछिन भित्रतिर जानेछु, डुल्नेछु, आजको दिन यतितिर बिताउनेछु। हालेको भिडियोमा चाहिँ त्यो भनौँ न दिनभरि नै म पार्कमा यताउता यताउता डुल्दा डुल्दै सकाएको थियौँ भने आज चाहिँ म यो बिल्डिङतिर गायब हुनेवालामा छु भनौँ न है। यस्तो प्याक छ कि मान्छेको आवत जावत चाहिँ एकदम धेरै नै छ, किनकि अब यता न्यु इयर लागिसक्यो, त्यस कारणले पनि हो। प्लस यो एरिया त सदाभर सधैँभर नै अब बिजी हुने एरिया हो भनौँ। हेर्न यसरी सबैजना, यो बसहरू चाहिँ सबै फ्रीको बसहरू हो। क्यासिनो टु क्यासिनो जाने बसहरू चाहिँ यहाँ फ्रीमा पाउन सक्नुहुन्छ तपाईँहरूले, पैसा लाग्दैन। अब ट्याक्सीमा त अभियसली पैसा लाग्ने नै भयो होइन। अनि यता चाहिँ यस्तो राम्रो छ कि स्मेलले तान्छ के, स्मेल यस्तो मिठो छ कि अनि बाहिर उभिएपछि त भित्र आम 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 लाग्ने स्मेल आइराखेको हुन्छ। अनि हेर्नुहोस् त, यस्तो दामी, यति सफा छ कि अर्काको ठाउँ। ल भित्र चाहिँ यस्तो छ है, यस्तो छ। पसल, उता नि पसल उता नि पसल। हामी त पैसा छैन, त्यही भएर चाहिँ यत्तिकै आँखाले हेर्ने डुल्ने मात्रै हो है। आया, यहाँ त आँखाले हेर्न चाहिँ सकिन्छ, तर किन्न चाहिँ एकदमै सकिँदैन। बुझीको म चाहिँ यतातिर आइपुगिसकेको छु। म माथि छिरिसकेँ। अनि यता चाहिँ के भइरहेछ त हेरौँ है साथीभाइहरू। जताततै मान्छेको भिड, यता गयो त्यता गयो, जताततै तपाईँहरूले चाहिँ मान्छे मान्छे मात्र देख्न सक्नुहुन्छ। ओहो, कति राम्रो जलपरी जस्तै। तपाईँहरूले देख्न सक्नुहुन्छ आज म कहाँ छु भनेर। म आइसकेको छु यता गङ्गोईपट, देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ किन भन्नुहुन्छ भने आज म नेपाल जाँदैछु, त्यही भएर चाहिँ अहिले म चाइना आइपुगिसकेको छु। अहिले यताबाट चाहिँ बसमा जानुपर्ने अवस्था हुन्छ। अझै पनि बसको टिकट पनि लिएको छैन। बसको टिकट कति बजे कतिखेर पाउँछ भन्ने थाहा छैन। हेर्दै जाउँ कति बजे कतिखेर जान्छु भनेर, हेर्नुहोला। आज म चिटिच्याट्ट लगाएर आफ्नै आफ्नै ठाउँ आफ्नै नेपाल फर्किँदैछु है। साथीहरू भन्नुहुन्छ भने मेरो आजको गेटअप यस्तै छ, किनभने अब सजिलो हुनका लागि अब सजिलै कपडा लाउनु पर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ मैले सिम्पल सादा टक्क लाएर यस्तै गेटअप गरेको छु भने आज म जाँदैछु नेपाल है। अब नेपाल त जान त जान्छु, हामी कति बजे कतिखेर पुग्छु भन्ने थाहा छैन। आज चाहिँ म उतै गोन्जो एयरपोर्ट गएर चाहिँ त्यहाँबाट होटलमै बस्छु होला, किनकि आज एकै दिनमा त पुग्दैन। भोलि बिहान ठ्याक्क यताको चाहिँ 8 बजेको फ्लाइट छ भने अब नेपालमा चाहिँ म पुग्नेछु 11 बजे। अनि म चाहिँ खासै त्यो भन्नुपर्दा त्यस्तो अब चिटिच्याट्ट गरेर त हिँड्दैन, अनि झम्लाउँ झुम्लुङ आफूलाई जे सजिलो लाग्छ त्यसमै हिँडिराखेको हुन्छ साथीहरू। अनि भन्नुहुन्छ भने आजको वेदर एकदम राम्रो छ। अनि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ मान्छेको आवत जावत धेरै नै छ, किनकि यो चाहिँ ट्याक्कै यता जुवाईको बोर्डर भनौँ न। हामी चाहिँ जुवाई आइपुगिसक्यो, मकाउ र जुवाईको ठ्याक्क बोर्डर सिमानामै छ। हामी चाहिँ अहिले हामी जाँदैछु बस टिकट लिनको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बस चाहिँ कति बजे कतिखेरको पाउँछ भनेर है। वरिपरि खासै त्यस्तो उस त छैन, सबै नर्मलै छ, देख्न सक्नुहुन्छ। यताउति मान्छेको मान्छे आवत जावत चाहिँ टनाटन छ। अनि यस्तै यस्तै भइराखेको छ हो। एक महिना पनि बसेछु यतै, एक महिनाको बसाइ पनि सकेछ। अब जाँदैछु नेपाल, बाई। अब उतै गएर भेटौँ है। कपालको बिजोग हालत ल म क्रस गर्छु ल। त्यो टक्क लाएर बस टिकट लिन जाँदैछु। ल मैले क्रस गरिसकेँ। अब यता बस टिकट, यता चाहिँ बस स्टप यता छ, बस पार्क, हाम्रो नेपालको बस पार्क जस्तै। अनि बस चाहिँ कति बजेको पाउँछ भन्ने कुरा हो। सामान पनि हेर्दा केही देख्दैन, यताउता यताउता गर्दाखेरि सामान नै टन्नै हुन्छ हौ। अनि यतातिर बस टिकट लिनुपर्ने अवस्था हुन्छ, यता बस टिकट लिनुपर्ने अवस्था हुन्छ हामीले। अनि यहाँबाट टक्क लगाएर आफ्नो लगेजहरू चेक गरेर बसमा हालेर चाहिँ जानुपर्ने हुन्छ। फाइनली साथीहरू बस टिकट पनि लिइसकेको छु।
厦门、福州、福清检票口检票。
ठ्याक्क 4:30 बजेको टिकट पाएको छु, ठिक्क टाइममै आइपुगेछु, किनभने यहाँ आएर धेरै कुर्नु पनि परेन। यता चाहिँ बसको टिकट कति लाग्छ भन्दा जुवाई टु गोन्जो त्यतासम्मको टिकटको पैसा चाहिँ कति लाग्छ भन्नुहुन्छ भने आरएमबी त्यही 115 लिँदो रहेछ है, देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि भन्नुहुन्छ भने हामी 3 घन्टा चाहिँ बसमै हिँड्नेछु। अनि हेर्नु होला, कुनै बेला 3 घन्टा लाग्छ, कुनै बेला अब भनौँ न अलिक टाइम पनि लाग्न सक्छ, कुनै बेला चाँडो पनि पुग्न सक्छ है साथीहरू। ल अब मलाई बोलाइरहेछ बसमा, अब म जानेछु साथीहरू, बस चढेर तपाईँहरूलाई देखाउँछु ल। है साथीहरू, बसमा चाहिँ कोही नरहेछ, यहाँबाट चढ्ने चाहिँ जम्मा 2 जना मात्रै रे। अब अर्को स्टेसनमा चाहिँ कतिजना चढ्छ हेरौँ है। बस पनि आफ्नै जस्तो रिजर्भ भनेको जसरी हामी जाँदैछु, जस रमाइलो हुनेवाला छ। धेरै दिनमा चाहिँ भिडियो आएको होइन, मलाई खासै भन्नुपर्दा रेगुलर भिडियो बनायो भने चाहिँ अलिअलि भयो भने बोल्न जान्दो रहेछ कि, अलिकति एक दिन दुई दिन ग्याप भयो भने चाहिँ बोल्नै नआउने कि। अब चाहिँ मैले यता मकाउ छोडिसक्यो, अहिले म चाइनामै छु। चाइना अब यहाँबाट चाहिँ अब जान त नेपाल जाँदैछु, तर आजको आज चाहिँ नेपाल पुगिँदैन, भोलि मात्रै पुगिन्छ। किनभने अहिले बेलुकाको 5 बजिसक्यो। टिकट चाहिँ मेरो भन्नुपर्दा बिहानको 8 बजेको छ, अनि नेपाल त्यस्तै 11-12 बजीतिर पुग्छ नेपालको टाइम। अनि यहाँबाट चाहिँ अब जान्छु, होटेल खोज्छु, बस्छु, अनि भोलि बिहान उठेर टक्क लगाएर जान्छु। अहिले चाहिँ जस गइराख्ने मात्रै हो, त्यो अब एयरपोर्ट छेउछेउमै बस्नु पऱ्यो नि त, किनकि यहाँबाट चाहिँ जानुपर्दा बसमै 3 घन्टा लाग्छ भने ट्याक्सीमा त्यही 2 घन्टा 2.5 घन्टा लाग्थ्यो होला, तर यहाँबाट चाहिँ बसमै जाँदैछु। बसमा चाहिँ तर कोही छैन कि, आनन्द छ। अनि बाहिर देख्न सक्नुहुन्छ यस्तो छ बाहिर चाहिँ, यस्तो छ है बाहिर चाहिँ। अनि बस पनि टक्क लाएर हिँडिराखेको छ सरारारारारा। अनि भन्नुपर्दा मलाई बस लाग्छ कि, अनि लाग्यो भने प्लास्टिक अगाडि नै छ। हाम्रो यहाँ ड्राइभर बाजे चाहिँ पुरा ठाउँ ठाउँमा रोक्दै के हुन्छ नि, त्यो ट्राफिक लाइटमा जेब्रा क्रसिङहरूमा रोक्दै रोक्दै के के खाँदै हिँड्दा छ होइन। मलाई नि भोक लागिसक्यो।
तर के गर्नु क्या। अनि उता पुग्छु, अनि के के हुन्छ कस्तो हुन्छ हेर्दै जाऊँ। जे होस् राम्रै हुन्छ, रमाइलै हुन्छ भन्ने आशा छ अरे क्या। अनि हेर्नु न कस्तो सफा छ कि बाहिर त, आमामामा हेर्नु त यस्तो सफा छ। मान्छे खासै हिँडेको देख्दैन हौ। मकाउमा कतै जताततै भिडभाड हुन्थ्यो होइन, यहाँ त खासै मान्छे बाहिरतिर खासै हिँडेकै देख्दैन क्या यो मेन रोडमा त। साथीहरू, आज चाहिँ एकदमै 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 टाइम लाग्यो जानुलाई, उता पुग्नुलाई। अहिलेसम्म नि म बसभित्रै छु, बसमै छु भनौँ, किनभने आज चाहिँ अलिकति जाम, बाहिर अलिकति जाम भएको कारणले चाहिँ अलि ढिला भयो, नभए चाहिँ म ठ्याक्क 3 घन्टामै पुग्थेँ होला। अझै नि 40 मिनट जति देखाइराखेको छ। 3 घन्टा त बसमै यसरी हिँडिसक्यो, अझै पनि 40 मिनट भनेपछि अझै अब कति मिनट पो लगाइदिन्छ हो कुन्नी। अहिले चाहिँ जे होस् बाटो खाली खाली नै छ। अनि अरू बेला त सत अब आइराख्ने गइराख्ने टाइममा चाहिँ अब त्यही 3 घन्टामै पुग्ने पुऱ्याउने गर्थ्यो भने यो पालि चाहिँ एकदमै टाइम लगाइदियो, त्यही भएरै बसमै छु, अल्छी लाग्यो। फाइनली साथीहरू, म एयरपोर्ट आइपुगिसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अब चाहिँ कहाँ जाने के गर्ने भन्नुपर्दा अब टक्क लाएर होटल खोजेर बस्न जानुपर्छ। अब रातभरि यहाँ बस्ने कुरा पनि हुँदैन, किनभने भोलि बिहानसम्मै हो बस्नुपर्ने। त्यही कारणले चाहिँ अब यता होटल कता के भनेर चाहिँ बुझेर खोजेर जानेछु, अनि तपाईँहरूलाई देखाउनेछु है। अनि एयरपोर्टको नजारा यस्तो छ, गुन्जौ एयरपोर्ट। अनि कहाँ के केही थाहा छैन, अनि सोधेर अनि जानेछु। म आइपुगिसकेको छु यता होटल। एयरपोर्ट पुगेँ, एयरपोर्टबाट अनि होटल बुक गरेर यता आइपुगेँ। तर यहाँ होटलमा चाहिँ खानेकुरा चाहिँ सबै बन्द भइसकेको रहेछ, 9 बजीसम्म मात्रै ओपन रहेछ। तर पनि है 9 बज्नलाई 10 मिनट बाँकी थियो, तर पनि हाम्रो लागि बन्द गरिदिनु भयो। तर केही छैन, नुडल्स खानको लागि नुडल्स लिएर आएको छु भने अहिले फाइनली होटलमा आइपुगेको छु। यस्तो छ होटलको नजारा, यस्तो लागेर ढङ्ग लगाएर यसरी सुतिन्छ। अनि पछि टक्क लाएर 5 बजी उठेर चाहिँ एयरपोर्टतर्फै लाग्नुपर्ने हुन्छ एक रातको लागि। सरररर। अनि यस्तै छ है, के गर्नु साथीहरू, भोक त लागेको छ नि, तर केही छैन। अब भोक लागे पनि आइया 5 बजीसम्म त यहीँ बस्नुपर्ने हुन्छ है, किनकि अब उता नि के है यत्तिकै के बसिराख्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ यता आएको छु। अब बिहानसम्म के कस्तो हुन्छ, अब नुडल्स खान्छु, नुडल्स खाएपछि चाहिँ निन्द्रा लाग्यो भने सुत्छु, निन्द्रा लागेन भने त यस्तै हो जिन्दगानी, तर पनि छाया। खाना नपाएपछि यसरी नुडल्स बनाएर खानुपर्ने अवस्था छ साथीहरू, के गर्नु र, भोक लाग्छ, भोकलाई त मेटाउनु पर्यो। त्यही भएर चाहिँ कप नुडल्स किनेर नै यसरी पानी तताएर हालेर खाँदैछु। तातो छ, खाइला। ठ्याक्क 9 बजे खानेकुराहरू बन्द हुँदो रहेछ कि, अनि ठ्याक्क 9 बजे आइपुग्नु, खानेकुरा नि बन्द। अनि त्यही भएर चाहिँ जुगाड इजी मिठो चाउचाउ। तर आज खानै नखाएको, त्यही भएर चाहिँ कस्तो खाना नखाएपछि चाहिँ कस्तो लाग्छ कि। हामी त भतमारा हो नि त, खाना बिना बस्न सक्दैन नि त। यो चाउचाउले रात काट्ला त। भोक मिठो कि खानेकुरा मिठो? भोक मिठो।
को कोलाई मनपर्छ नुडल्स? मलाई त एकदम मनपर्छ। केही छैन साथीहरू, यस्तै छ आजको दिन, यस्तै भयो। तपाईँहरूले भिडियो हेरेर माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। भोलिको भिडियोमा भेट्नेछु भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै पुरानो साथीहरू हुनुहुन्छ भने नि फुल वाच गरिदिनु है। जस्तो जे भए पनि मानौँ के भन्छ, अल्छी लागे पनि यसो हेरेर माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। बाई।